हेलो गरिदिनु। हेलो।
खै को को?
यताको देखिन्छ, यता गएपछि तपाईँ त्यही।
मलाई देख्नु पर्यो नि ल।
ल, हामी सबैजना नास्ता खाइरहेको छौँ। अनि यता नि यता। So hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। जे होस्, आजकल चाहिँ अलिक ढिलो ढिलो भिडियो बनाइरहेको छु कि, किनभने आजकल अलिक बिजी भइएको छ अनि भिडियो बनाउन पनि पाइएको छैन कि, जस्तो पाए त्यस्तै चाहिँ नबनाएर राख्ने भन्ने सोचेर चाहिँ बरु ढिलो बनाउने तर अलिक राम्रो बनाउने सोचिरहेको छु मैले चाहिँ। जे होस् हुन्छ नि, आज बल्ल यसो फ्री भएको थिएँ, त्यही भएर आज चाहिँ म माथि डाँडातिर घुम्न जान लागिरहेको छु कि। देख्न सक्नुहुन्छ बाइकलाई यहाँ राखेको छु। अझै म तलबाट आएको कि घर यता यता नास्ता खाएर अनि बल्ल आएको। भिडियो बनाऊँ कि नबनाऊँ भएको थियो, ठ्याक्क रोकेर बनाइहालेँ कि। खासमा भिडियो बनाउने सोचेरै आएको थिएन, माइक पनि लिएर आएको छैन, सेटअप पनि छैन। थोरै यहाँदेखि माथिसम्मको थोरै क्लिप बनाउने, अलिक राम्रो बनाउने सोचिरहेको छु। जे अहिले त म पुरै जङ्गलै जङ्गल छ क्या, देख्न सक्नुहुन्छ। अब त माथि पनि पुरै जङ्गलै जङ्गल हो, उहीँ माथि जानुपर्छ, बल्ल गाउँ आउँछ। कति भएको छ भन्दा चाहिँ 8:30 भइसकेको छ। त्यही नि, अब चाहिँ अझै माथि जान्छु। ल गाइज, अहिले चाहिँ म त्यहाँदेखि हिँडेको, जे हुन्छ नि अझै मलाई माथि जानुपर्छ कि, लगभग लगभग 10-15 मिनट माथि जानुपर्छ। गाइज देख्न सक्नुहुन्छ यहाँ मान्छेहरू नि जानुभएको छ। बाटो पुरै उकालै उकालो छ, अनि यतातिर पुरै जङ्गलै जङ्गल छ। तर आज लास्ट शीतल के आनन्द आइरहेको छ, चिसो हावा। म हुन्छ नि यतिखेर माथि जान लागिरहेको छु, मान्छे माथि गएर आइसकेछन् कि, भन्नु न कति छिटो गयो होला। अहिले त म लगभग लगभग 10-15 मिनट हिँडिसकेँ। अब यहीँ माथि जानुपर्छ, सहर देखिन्छ कि त्यहाँ मेन पोइन्ट चाहिँ त्यो हो। मान्छेहरू आइरहनु भएको छ बाइकमा। यहीँबाट यस्तो चर्किलो घाम लागिरहेको छ, ठ्याक्कै रुखले छेकेको कि मलाई त यति परेको होइन। गाइज यस्तो आनन्द छ नि, मस्त शीतल छ। मेन कुरा त कोही छैन, अनि किरा चराचुरुङ्गीको मात्र आवाज आइरहेको छ कि, यो चाहिँ मजा आउँछ। अहिले त म माथि टपमा पनि आइसकेँ। ओहो, यहाँबाट यस्तो बवाल भ्यू देखिरहेको छ नि, आज त पुरै क्लियर छ कि, लास्टै क्या राम्रो देखिरहेको छ। म देखाउँछु तपाईँहरूलाई अगाडि गएर। बाइकलाई त यहाँ राखेको छु, अब अगाडि गएर देखाउँछु तपाईँहरूलाई। गाइस देख्न सक्नुहुन्छ आजको यो बुटवल सहर यस्तो क्लियर देखिरहेको छ। ओहो, यो चाहिँ खोला हो, मैले तपाईँहरूलाई देखाइरहन्थेँ नि खोला, त्यो खोला चाहिँ यो हो कि। अनि देख्न सक्नुहुन्छ सहरहरू क्या क्लियर देखिरहेको छ आज त। यता पनि छ कि सहरहरू, यस्तो बवाल देखिरहेको छ नि आज त। हो, यतापट्टि फेरि अँध्यारो देखिएको कि घामले गर्दाखेरि। मर्निङ वाक गरेको मान्छेहरू बल्ल फर्किनु भएको छ कि, एकजना यता हुनुहुन्छ, एकजना यता हुनुहुन्छ। गाइस यतापट्टि पुरै जङ्गलै जङ्गल छ कि, यहाँनिरको भाग पुरै डाँडै डाँडा हो। अब यहाँबाट उताखेरि पहाड सुरु हुन्छ कि, यता चाहिँ तराई सुरु हुन्छ, त्यही भएर पुरा बाक्लो घर छ हो। अनि गाइस देख्न सक्नुहुन्छ यहाँबाट यस्तो हरियाली देखिरहेको छ। हो, यस्तो हरियाली भएको छ नि, अहिले बर्खा सुरु हुन लाग्यो नि त, त्यही भएर यस्तो हरियाली। हो, यहाँनिर आएर बल्ल मजा आयो कि, टक्क म मस्त माथि बसेँ अनि बल्ल अहिले आएँ नि त, त्यही भएर मजा आयो कि, कोही मान्छे नि कोही थिएनन्। यहाँबाट यस्तो राम्रो देखिरहेको छ, अझै क्यामेरामा भन्दा आँखाले यस्तो क्लियर देखिरहेको छ नि, किनभने क्यामेरा त अलिक लो क्वालिटीकै हुन्छ नि त, जस अलिक राम्रो क्यामेरा भएको भए झन् अझै बवाल देखिन्थ्यो कि। देख्न सक्नुहुन्छ पुरै सहरै सहर देखिरहेको छ। अहिले बल्ल घाम यस्तो टिर्लिक्कै टल्किरहेको छ नि। अब चाहिँ म यहाँ आनन्द 10-15 मिनट बस्छु अनि बल्ल म जान्छु कि तलतिर। गाइज अहिले त म त्यहाँबाट पनि हिँडेको, जेस हुन्छ नि अब ओह्रालो ओह्रालो छ, त्यही भएर मैले बाइक स्टार्टै गरेको छैन कि। देख्न सक्नुहुन्छ मैले बाइकलाई स्टार्टै गरेको छैन। अनि बाटो हेर्नु त यस्तो घुम्ती छ नि, पुरै घुम्ती नै घुम्ती छ कि, जेस मजा आउँछ। अब चाहिँ म घर जान्छु, घर गएर कति राम्रो ठाउँमा गयो भने फेरि म भिडियो स्टार्ट गरिहाल्छु कि। सो गाइज अहिले चाहिँ म पाल्पा आएको थिएँ, जेस हुन्छ नि अनि घर गएर खाना खाएर फेरि मम्मीलाई लिएर पाल्पा आएको कि म चाहिँ। अब चाहिँ पाल्पामा सबै काम त सकियो, अब चाहिँ हामी फर्किन लागेको कि। यहाँ त यस्तो दामी भ्यू छ नि, मैले बल्ल पाल्पादेखि जाँदै गरेको भिडियो स्टार्ट गरेँ कि, आउँदाखेरि अलिक उकालो उकालो अलिक झ्याउ भएको थियो नि त। गाइस देख्न सक्नुहुन्छ यहाँबाट त बस आइरहेको छ कि, अनि पुरा डाँडाहरू यस्तो बवाल देखिरहेको छ नि। ओहो गाइस बुटोलतिर यो देख्न पाइन्न कि, यो त्यही भएर रोकेको कि म चाहिँ। अब अगाडि जानुपर्छ, यो डाँडा अलिक नजिकै हुन्छ कि, त्यही भएर चाहिँ यहाँबाट देखाएको कि यस्तो बवाल देखिरहेको छ। अनि गाडीहरू देख्न सक्नुहुन्छ यहाँनिर गाडीहरू पनि आइरहेको छ। म हाइवेमै रोकेको हो कि, मम्मी चाहिँ यहाँ हुनुहुन्छ। हेलो गरिदिनु मम्मी।
हेलो।
अलिक चिच्याउनु क्या आवाज आउन्न?
हेलो।
अझै।
Hello hello hello.
अब केराबारी गइन्छ, त्यहाँ त नास्ता खाइन्छ। ल यो भ्यू हो लास्ट भ्यू चाहिँ। अब यसलाई चाहिँ टाटा बाई बाई गरेर फेरि हामी यही बाटो जाने हो कि, यस्तो हुँदै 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 गाउँ गाउँ यो डाँडा कटेर जाने हो। कस्तो लाग्यो मम्मी पाल्पा?
राम्रो छ।
राम्रो लाग्यो?
राम्रो छ, हरियाली छ।
शीतल छ न अरूभन्दा नि?
पाखा हरियाली, शीतल छ, घाम छैन।
जब चाहिँ हामी हिँडेको जेस हुन्छ नि यहाँ माइकै भएन कि, त्यही भएर यहीँ चिच्याउनु परिरहेको छ। जस अब चाहिँ हामी अझै तल जान्छौँ अनि नास्ता पनि खानु छ।
नास्ता खाने ठाउँमा रोक्छौँ। पाल्पातिरको बाटो मैले त अलिक नराम्रो छ होला भनेको थिएँ, तर राम्रो रहेछ के, पहाडै पहाड अनि बाटो पनि यस्तो क्या दामी गर्छु हो गाइज। यो घर देख्दा त गाउँतिर जस्तो लाग्छ कि मलाई चाहिँ। मम्मी केही भन्नु?
के भनौँ अब नास्ता खाने ठाउँमा गएर फेरि भनौँला है।
गाइज अब चाहिँ हामी तल जाने भनिरहेको छौँ यता फाँटतिर। यहाँ आफन्ती हुनुहुन्छ कि, यहाँको भ्यू हेर्नु त्यस्तो बवाल देखिरहेको छ। ओहो अब चाहिँ हामी यहाँबाट तल जाने हो। गाइज अहिले चाहिँ हामी तल जान लागेको भिनाजु घरतिर, तर हामीलाई कुन घर हो भन्ने थाहा छैन। मम्मी 5 वर्ष पहिला आएको अरे एकचोटि, त्योभन्दा पहिला आउनुभएको थिएन अरे। अब अन्दाजै अन्दाजमा हिँडेको हौँ कि भन्नु मम्मी?
अन्दाजमा हो के अरे कहाँ हो कहाँ हो
लगाउनुहुन्छ कि नै तपाईँले?
लैजान्छु लान्छ कता हो
घर मम्मीले त्यस्तो मिसो पाउनुहुन्छ जस्तो लागेन मलाई चाहिँ। फलफुल त किन्न पऱ्यो नि आएपछि। त्यहाँ सोद्धाखेरि चाहिँ बलामे बा भन्नुभएको थियो। अब त्यही सोध्ने भनेको यहाँ एउटा घर छैन कि, अब कति तल हो घर पनि। अब जाँदै गरौँ होइन के हुन्छ भन्नु मम्मी?
जाँदै गरौँ उहाँ तल
बलामे बाला खोज्दै जाने हो।
सोध्दै खोज्दै जाने हो।
ल अहिले चाहिँ हामी आइसक्यौँ घर चाहिँ।
यसले त यही हो फेरि।
यता हुनुहुन्छ भिनाजु चाहिँ, दिदी यता हुनुहुन्छ, मम्मी यता।
सन्चै राम्रै त हुनुहुन्छ सबै।
सबै सन्चै।
ए गुलेली हो,
गुले कौवा धपाउनु पऱ्यो, कौवा पऱ्यो बाँधै।
ए
कुन चाल छ?
सबै खाइदियो नि त।
पानी यहाँ नटेक्ने जुत्ता पाइन्छ यहाँका टक्क टक्क लाउने, चट्ट चट्ट यसरी हो कि उता हो कि रोपो हो नि, यता हिँडिन्छ। चट्ट चट लिएर तिमीले रोप्ने, हामीले ट्र्याक्टर लान्छौँ, आली खान्छौँ,
त्यसपछि धान बेच्ने।
धान भातै खान पाइयो, पराल बेच्न पाइयो।
के के भन्नु मेन
ए खेत अहिले मधेसमा कति पाइएको छ, यहाँका मान्छे गएर मधेसमा खेत रोपे खान्, तर यिनीहरू बनाउँछ नि, आज त आत्तिनु हुन्न क्या, मान्छे शान्त बस्नुपर्छ, आत्तिनु हुन्न, आज बसेको बनाउँछन्।
अहिले त हामी माथि नास्ता लिन आएको चाउचाउ देख्न सक्नुहुन्छ यहाँ, यस हुन्छ नि। ल जाऊँ भेटाएँ। गाइज पसल जाने बाटो यस्तो हो। हेलो गरिदिनु। हेलो।
खै को
भिडियो बनाएको क्यामेरा।
ए त्यो बनाइदिनुहोस्, बनाइस् खै कस्तो जान्छ?
ल अहिले हेर्न मिल्दैन क्या यसरी, यो यताको देखिन्छ, यता गएपछि तपाईँ त्यही।
मलाई देख्नु पऱ्यो नि। ल ल यहाँ फोनमा भिनादेखि खै कस्तो देखियो
ल ल देखियो। गाइस देख्न सक्नुहुन्छ यहाँ कफीको बुटो, यहाँ कफी फलेको यस्तो हो, सुकेपछि चाहिँ यस्तो हुने रहेछ कि। यो चाहिँ सुकेको हो कि खै सुकेको हो कि पाकेको मलाई थाहा छैन। यहाँबाट नि यस्तो राम्रो भ्यू देखिन्छ कि क्या आनन्द हो। गाइस बस्न चाहिँ बहुत मजा आउँछ कि यहाँनिर चाहिँ। घर चाहिँ यो देख्न सक्नुहुन्छ, क्या पुरानो ट्रेडिसनल घर छ कि। यो हेर्दा पनि छुट्टै फिल हुन्छ कि। टक्क यो माटोकै आँगन, बारी, माटोकै घर। अब चाहिँ म भिडियो बनाउँछु। जे होस्, ए मम्मीले चाहिँ यहाँ नास्ता पकाइराख्नु भएको छ,
मैले
यता चिया पकाउनु लाउनु भएको छ। भिडियो बनाएको।
यो खाएको गाली गर्छन्।
कहाँ बसी छ दिदी सोधिदिनु न मेरा अगाडि।
यता दिदीले चाहिँ चिया पकाउनु भयो। अब चाहिँ हामीले चिया खान्छौँ, पछि आउँदाखेरि देखाउँला तपाईँलाई।
ल
तेल सेल राख्ने भए राख, प्याज भुट गजाको बनाऊ। होइन खाने नसा चाउचाउ हो, नसा खान लाछु।
ल चाउचाउ र भुजा त आइसक्यो, देख्न सक्नुहुन्छ।
त्यही थाला खाना खा तैँले, थाला त्यही थाला खा। अब त्यो पखाल्नु पर्छ कि
यस्तो मस्त भ्यू छ, हरियाली छ। टक्क हामी यहाँ भिनाजुसँग गफ गर्दै नास्ता खाइन्छ। उता चाहिँ दुईजना गफ गर्नुभएको छ, देख्न सक्नुहुन्छ। यहाँ त मस्त पानी परिरहेको छ, मजाले यो भ्यू हेर्दै हामी सबैजना नास्ता खाइरहेको छौँ।
त्यही भएर हामी यसले नै यस्तो जान्छ नि।
मम्मीलाई कस्तो रमाइलो लागिरह?
पहाड हो, रमाइलो लाग्छ।
गाइज अहिले चाहिँ बल्ल जस हल्का हल्का हुन्छ नि, पहिलाभन्दा चाहिँ अलिक कम भइरहेको छ पानी पर्न। नास्ता नि खाएर भ्याइयो। अब चाहिँ यसो तपाईँहरूलाई देखाउँछु के के छ भनेर। म नि यहाँ फर्स्ट टाइम आएको कि पहिलोपटक, त्यो भएर देखाउँछु भनेर। भिनाजु यता आउनुभएको छ, देख्न सक्नुहुन्छ। यस्तो हुन्छ है घर पुरै हुन्छ नि, माटो ढुङ्गा अनि त्यसपछि बाँस काठबाट बनेको हो कि। माथिपट्टि यस्तो बार्देली छ, देख्न सक्नुहुन्छ। ए भिनाजु आउनुभयो
खै के हो नि मौरीको घरको फोटो खिचेर ल्याइयो।
भने ल
ओ मौरी, ऊ मौरी देखाइ नि फोटो खिच मौरीको।
अहिले चाहिँ पानी सपक्कै बिदा भइसक्यो, फेरि हामीले चिया खान लगाइरहेको छौँ। देख्न सक्नुहुन्छ यता दुईजना गफ गर्नुभएको छ।
यहाँ मैले देखिरहेको छु तँलाई।
उता फर्काएर चिया ल्याएको छु।
अनि यता नि यता भिनाजुले पनि चिया खाँदै गफ गरिरहेको छौँ। ल गाइज, आएर जे होस् मस्त रमाइलो गरेर गाउँतिरको भाइब्स नि लिग्यो, रमाइलो भयो कि। कति भयो थियो यस्तो गाउँ साइडतिर नआएको, अहिले त हामी गाउँमै आइयो कि, प्योर गाउँमा के, जे होस् मजा आयो। अब चाहिँ हामी जान लागेको, एकैछिन बस्यौँ, नास्ता खायौँ, गफ गऱ्यौँ, रमाइलो लागेको हुन्छ नि। बुढाबुढी मान्छेहरूसँग बस्न बहुत मजा आउँछ कि, गफ चाहिँ मजा आउँछ। जे होस् लास्टै हँसाउनुहुन्छ कि मेन कुरा त भिनाजुले, त्यही भएर हो कि। बिहानसम्म चाहिँ यही हो घर। अब चाहिँ हामी जान लागेको। यहाँ माथि बाइक छ, बाइक लिएर माथि डाँडा जाने हो, त्यसपछि फेरि ओह्रालो झर्ने हो कि। ल घर चाहिँ यही हो। अब चाहिँ घरलाई टाटा बाई बाई गर्ने अनि हामी जाने हो कि। ल बस्नु है, ल आउँछु फेरि म।
फोन गर भनेको छु।
ल ल आउँछु म, यता आयो भने पस्छु स्योर। ल ल ल गाइज, अब चाहिँ हामी जान लागेको।
मारिफीबाट घुस्ने।
दिदी चाहिँ उहीँ बस्नुभएको छ। ल म आउँछु, अर्कोचोटि देखाउँछु यो भिडियो। ए भिनाजु चाहिँ छोड्न हिँड्नुभएको छ, मम्मी अगाडि हुनुहुन्छ। ल गाइज, अब चाहिँ हामी जान्छौँ बाइक लिएर। अहिले त म बाटामा आइसकेँ बाइक लिएर, किनभने त्यहाँ अलिक साँघुरो थियो नि त, अनि ऊ घुमाउरो अलि अप्ठ्यारो पनि थियो, त्यही भएर मम्मी र भिनाजु चाहिँ हिँड्दै आउनुभएको छ। ए मम्मी र भिनाजु चाहिँ हिँड्दै आउनुभएको छ। जस यस्तो बाटो जाने हो। अनि यतातिर क्या दामी छ कि, माथिबाट हेर्नुपर्छ यो बाइक यस्तो राम्रो देखिन्छ नि, हुन्छ नि स्टेडियम बनाउने जस्तो टाइपको छ कि, तलपट्टि उस छ अनि वरिपरि डाँडै डाँडा के, क्या राम्रो छ।
त्यो गरेर
ल
ल भिनाजु
पुगेपछि फोन गरिस्
ल
टाढा त होइन भाइ, यहीँ त।
अनि आइस।
ल
त्यहाँ बस्ने आइयो।
हुन्छ
त्यो कोठा टिभी सिभी छ, टिभी हेरौँला, गर्मी छ।
ल
पङ्खा उताको ल्याउनु होला।
ल जानु है, ल म आउँछु एक दिन।
ल ल ल तिम्रो जाऊ क्या।
ल ल गाइज, अहिले चाहिँ हामी हिँडेको, जे होस् अब हुन्छ नि बाटोमा भिडियो बनाउनु मिल्दैन कि, यो हाइवे होइन त्यही भएर मिलेको। अब माथि हाइवेमा गएपछि भिडियो बनाउनै मिल्दैन कि बाइक। ल गाइज, देख्न सक्नुहुन्छ यही नै हो बाटो चाहिँ, अलिक पानी पर्न लागेको छ, त्यही भएर अलिक फास्ट हिँड्नुपर्छ कि। अब चाहिँ मम्मी चाहिँ यता पछाडि बस्नुभएको छ। अहिले चाहिँ हामी केराबारी आएको छौँ। देख्न सक्नुहुन्छ यहाँनिर पसलहरू छ। यता चाहिँ मम्मी पकौडा किन्न जानुभएको छ दिदीको लागि, पकौडा किनेर आउनुहुन्छ अनि बल्ल जाने हो। यो पाखा छ नि, यो पाखा पुरै अर्ग्यानिक पाइन्छ कि तरकारीहरू। अहिले चाहिँ हामी नास्ता पनि लिग्यौँ पकौडा, होइन मम्मी? अब चाहिँ हामी फर्किन लाग्यो बुटोलतिर। गाइज हरियाली हेर्नु त यस्तो बवाल छ हरियाली, ओहो पुरा हरियाली देखिएको छ कि। अब बर्खा सिजन सुरु भयो नि त, त्यही भएर लास्ट चाहिँ हरियाली छ कि। गाइज अहिले त हामी घर पनि आइसक्यौँ। जे हुन्छ नि आज त लास्टै घुम्यो कि, बिहानतिर माथि डाँडातिर गइयो, अनि दिउँसोतिर मम्मीलाई लिएर पाल्पातिर गइयो। अझ पाल्पातिरकोबाट यस्तो राम्रो डाँडै डाँडा खोला सब देखेको थियो कि, जस रमाइलो भयो। अनि भिनाजुहरूसँग नि बोल्यो नि त, झन् रमाइलो भयो। अझै तल पहाडतिर गएर जस भिनाजु दिदीसँग गफ गरेर त्यहीँ नास्ता खाइयो अनि आइयो कि बल्ल। जस आज चाहिँ एकदमै रमाइलो भयो। यो चाहिँ मेरो यस्तो फर्स्ट एक्सपिरियन्स हो कि बाइकमा एक्लै गएर मम्मीलाई लिएर। त्यही नै गाइज, I hope तपाईँहरूलाई आजको भिडियो राम्रो लाग्छ। यदि राम्रो लाग्छ भने चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला। भेट्दै गरौँ अझै राम्रो राम्रो भिडियोहरूमा। त्यति बेलासम्मको लागि चाहिँ by.
You're the tide inside my soul, a memory.